नमस्ते, स्वागत छ यस भिडियोमा। आज म लोकसेवा आयोगद्वारा लिने इन्जिनियरिङ सेवा सर्वे समूह राजपत्र नामाङ्कित द्वितीय श्रेणी अमीन पदको पाठ्यक्रम आधारित सेट 3 लिएर आएको छु। कृपया भिडियोले अन्तिमसम्म हेर्नुहोला र भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि हाम्रो च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले तपाईँ समक्ष पुगोस्। र यस सेट 3 मा भएको जति चाहिँ नम्बरिकलहरू छ नि, त्यो सबैको सोल्युसन म चाहिँ अर्को भिडियोमा गरेर राखिदिन्छु, किनभने यसमा गर्दाखेरि भिडियो धेरै लामो भइहाल्छ। सो त्यसैले नम्बरिकलको लागि अर्को भिडियोमा राख्नेछु। सो ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर हाम्रो 1 मा रहेछ, सबै भुजाहरू बराबर भएको चतुर्भुजलाई के भनिन्छ? हैन त सबै भुजाहरू बराबर भएको अर्थात् लम्बाइ चौडाइ बराबर भएको चतुर्भुजलाई हामी वर्ग भन्छौँ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी अर्थात् वर्ग। त्यसै गरी हाम्रो प्रश्न नम्बर 2 रहेछ, थियोडोलाइटमा जेनिथल एङ्गल पढ्दा लेफ्ट फेस र राइट फेसको एङ्गलको सम कति हुन्छ? त थियोडोलाइटमा जेनिथल एङ्गल पढ्दा चाहिँ लेफ्ट फेस र राइट फेसको सम चाहिँ हाम्रो 360 डिग्री हुन्छ, अर्थात् अप्सन यसको सही उत्तर हुन्छ बी। त्यसै गरी प्रश्न नम्बर 3 रहेछ हाम्रो, यो वर्ष 10% मूल्य वृद्धि भएर जग्गाको मूल्य प्रति आना रु 4,40,000 पुग्यो भने सुरुको मूल्य कति रहेछ? त यसको सही उत्तर हुन्छ अप्सन ए अर्थात् रु 4 लाख हुन्छ। गरेकोहरूले मिलाउनु होला। र नम्बरिकलहरूको म अर्को भिडियोमा राख्नेछु, कृपया नम्बरिकलको सोल्युसन हेर्नको लागि अर्को भिडियो हेर्नुहोला। त्यसै गरी अर्को प्रश्न 4 number, what is the slope of the line 2x plus 3y equal to 2? त्यसको सही उत्तर हुन्छ अप्सन बी अर्थात् -2/3 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 रहेछ हाम्रो, if 1 minus cos theta equal to 1/2 find the value of tan theta। त्यसको पनि सही उत्तर हुन्छ अप्सन डी अर्थात् √3 हुन्छ। यो सबैको चाहिँ नम्बरिकलहरूको सोल्युसनमा राख्नेछु। प्रश्न नम्बर 6 मा रहेछ हाम्रो, चौथो दर्जाको नियन्त्रण बिन्दुको प्रयोग कुन सर्वेक्षणमा प्रयोग गरिन्छ? त चौथो दर्जाको चाहिँ हाम्रो क्याडास्ट्रल सर्वेमा प्रयोग गरिन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी अर्थात् क्याडास्ट्रल सर्वे। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेछ, which of the following is used for angular measurement? Option A रहेछ थियोडोलाइट, बीमा सेकेन्ड, अनि सीमा ओम्नी लेभल, अनि डीमा अल। यसको सही उत्तर हुन्छ अप्सन डी अल हुन्छ, किनभने माथिको तिनटैमा चाहिँ एङ्गुलर मेजरमेन्टको प्रयोग गरिन्छ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 8 रहेछ, if the distance between the points x0 and 0 4 is 5 units, find the value of x is equal to what? त्यसको सही उत्तर हुन्छ अप्सन ए अर्थात् 3 हुन्छ। प्रश्न नम्बर 9 मा रहेछ हाम्रो, नेपालको माटोको डिजिटल नक्सा सार्वजनिक कहिले भएको थियो? त्यो नेपालको माटोको डिजिटल नक्सा सार्वजनिक हाम्रो 2077 11 महिना 12 गते भएको थियो, अर्थात् अप्सन सी हुन्छ। प्रश्न नम्बर 10 मा रहेछ, स्टाफको ग्रेजुएसनको कारणले गर्दा हुन आउने इररलाई के भनिन्छ? स्टाफको ग्रेजुएसनको कारणले गर्दा हुन आउने इररलाई हामी इन्स्ट्रुमेन्ट इरर भन्छौँ, अर्थात् अप्सन बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेछ, यदि 3000 मिटरको उचाइमा उडिरहेको हवाईजहाज 500 मिटर उचाइ भएको जमिनको एरियल फोटो लिँदा 12.50 मिटरको फोकल लेन्थ प्रयोग गरेर भर्टिकल फोटोको स्केल कति हुन्छ? यसको अप्सनमा रहेछ एमा 1:2000, बीमा 1:200, सीमा 1 cm equal to 200 cm अनि डीमा कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी अर्थात् 1 cm equal to 200 centimetre हुन्छ। त्यसै गरी प्रश्न 12 मा रहेछ हाम्रो, लङ टनल र प्रिसाइज मिनिङको कार्यमा कुन यन्त्रको प्रयोग गरिन्छ? अप्सन एमा रहेछ मिनिङ थियोडोलाइट, अप्सन बीमा रहेछ कम्पास थियोडोलाइट, अप्सन सीमा गाइरो थियोडोलाइट अनि अप्सन डीमा रहेछ माइक्रोमिटर थियोडोलाइट। यसको सही उत्तर हुन्छ अप्सन सी अर्थात् गाइरो थियोडोलाइट हुन्छ। त्यसै गरी प्रश्न हाम्रो 13 मा रहेछ, नक्सामा कुनै खास किसिमको आकृति बनाउन कुन पेनको प्रयोग गरिन्छ? नक्सामा कुनै खास किसिमको आकृति बनाउन हामीलाई स्पेसल पेनको प्रयोग गर्नुपर्छ, अर्थात् यसको सही उत्तर हुन्छ अप्सन डी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेछ, महिला निजामती कर्मचारीले कुनै निजामती सेवाको पदमा कति वर्षको उमेरसम्म आवेदन दरखास्त गर्न सकिन्छ? महिलाको हकमा चाहिँ हाम्रो 45 वर्ष हुन्छ, अर्थात् यसको सही उत्तर अप्सन बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेछ, कितानापी प्रयोगको लागि नियन्त्रण बिन्दु स्थापना गर्दा प्रति महिना कतिवटा नियन्त्रण बिन्दु स्थापना गर्नुपर्दछ? यसको सही उत्तर हुन्छ अप्सन सी 120 वटा गर्नुपर्दछ स्थापना। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेछ, जिडियोमिटर कुन वेभमा काम गर्दछ? त जिडियोमिटर लाइट वेभमा काम गर्दछ, अर्थात् यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेछ, भू उपयोग नीति कहिलेदेखि लागू गरियो? त भू उपयोग लागू चाहिँ हाम्रो 2069 साल 1 महिना 4 गते लागू गरियो, अर्थात् यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, कितानापी प्रयोगको लागि फर्स्ट अर्डरको ट्रायङ्गुलेसन नेटवर्क बिछायो भने कुन सिद्धान्तको विपरीत हुन्छ? यो चाहिँ कन्सिस्टेन्सी इन वर्कको अर्थात् काममा एकरूपताको विपरीत हुन्छ, अर्थात् यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ हाम्रो, तलको मध्ये कुन टेप विद्युतीय क्षेत्रमा उपयुक्त हुन्छ? त विद्युतीय क्षेत्रमा उपयुक्त हुने चाहिँ टेप हुन्छ क्लथ टेप, किनभने त्यस क्लथ टेप विद्युतको चाहिँ कुचालक हुने भएकोले। त्यसै गरी हाम्रो प्रश्न नम्बर 20 मा रहेछ, the angle of dip at two magnetic pole is, यसको सही उत्तर हुन्छ अप्सन सी अर्थात् 90 डिग्री हुन्छ, किनभने एउटा पोलको चाहिँ हुन्छ 45 डिग्री दुईटाको। प्रश्न नम्बर 21 रहेछ, अर्थ कर्वेचर कस्तो किसिमको इरर हो? अप्सन एमा रहेछ instrument, option B natural, option C personal error अनि डीमा रहेछ ग्रोस। त्यो अर्थ कर्वेचर चाहिँ नेचुरल किसिमको इरर हो। त्यसै गरी हाम्रो प्रश्न नम्बर अब 22 मा रहेछ, तलको मध्ये कुन नक्साको स्केल सबैभन्दा ठुलो हुन्छ? त अप्सन एमा रहेछ स्थलरूप नक्सा, अप्सन बीमा फाइल नक्सा, अप्सन सी कितानापी नक्सा अनि अप्सन डीमा एटलस नक्सा। त्यसको सही उत्तर हुन्छ अप्सन बी अर्थात् फाइल नक्सा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेछ, एडजस्टेबल क्रस स्टाफ तलको मध्ये कुन अफसेट मेजरमेन्ट गर्न सकिन्छ? त्यसको सही
अप्सन डी हुन्छ।
त्यसै गरी प्रश्न नम्बर 24 मा रहेछ, नेपालमा सेकेन्ड अर्डरको स्टेसन कतिवटा छन्? त नेपालमा सेकेन्ड अर्डरको स्टेसन चाहिँ 653वटा, अर्थात् यसको अप्सन सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 25 मा रहेछ, 2x² - 3 = 5 भए एक्सको मान कति हुन्छ? त्यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् both A and C, 2 हुन्छ अनि -2 दुइटै हुन्छ। त्यसरी प्रश्न नम्बर 26 मा रहेछ हाम्रो, निजामती कर्मचारी तलको कुन विधा अध्ययन विधा भएमा रहेको कर्मचारीले पाउँदैन? अप्सन एमा रहेछ पर्व विधा, अप्सन बीमा क्रिया विधा, अप्सन सीमा वैकल्पिक विधा अनि अप्सन डी रहेछ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् माथिको सबै। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेछ, भर्टिकल एङ्गलको मान कति हुन्छ? त भर्टिकल एङ्गलको मान चाहिँ 0 डिग्रीदेखि लिएर प्लस माइनस 90 डिग्रीसम्म हुन्छ, अर्थात् यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेछ, रिफरेन्स मेरिडियनका आधारमा ब्यारिङ कति प्रकारका हुन्छन्? त रिफरेन्स मेरिडियनका आधारमा ब्यारिङ 4 प्रकारका हुन्छन्, अर्थात् यसको अप्सन सी हुन्छ। प्रश्न नम्बर 29 मा रहेछ, राइट लाइनमा कन्टौर कति एङ्गलमा क्रस पर्दछ? त राइट लाइनमा चाहिँ 90 डिग्रीमा क्रस पर्दछ, अर्थात् यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेछ, 1 हेक्टर जमिनमा कति क्षेत्रफल हुन्छ? त 1 हेक्टर जमिनमा हुन्छ हाम्रो 10,000 हुन्छ, तर यसमा 10,000 मिटर स्क्वायर हुन्छ, तर युनिट दिएको छैन, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् नन हुन्छ। त्यसै गरी 31 मा रहेछ, प्लेन टेबल सर्वेमा क्षितिज दूरी मापनको निम्ति प्रयोग हुने एच स्केलको मान कुन हो? त्यसको सही उत्तर हुन्छ अप्सन ए अर्थात् 100 साइन स्क्वायर थिटा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेछ हाम्रो, सधैँ लाइन साइम्बलले कुन डिटेल देखाइन्छ? अप्सन एमा रहेछ राजमार्ग, अप्सन बीमा खोला, अप्सन सीमा कुलो अनि अप्सन डीमा कन्टौर। यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् कन्टौर लाइन साइम्बलले देखाउने गरिन्छ। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेछ, प्रश्न नम्बर 33 रहेछ, लुम्बिनी जोनको JICA अर्थात् जापान इन्टरनेसनल कोअपरेटिभ एजेन्सीले बनाएको टोपोम्यापको कन्टौर इन्टरभल कति छ? त यसको कन्टौर इन्टरभल चाहिँ 10 मिटर छ, अर्थात् सही उत्तर हुन्छ यसको अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेछ, होरिजेन्टल एङ्गल पढ्दा लेफ्ट फेस र राइट फेसको डिफरेन्स 360 डिग्री वा 400 ग्रेड हुनुपर्दछ। त्यो नहुने अवस्थामा आउने इररलाई हामी इन्डेक्स इरर भनेर बुझ्नुपर्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 35 रहेछ, नेपालमा अपनाइएको कितानापीको सिमानाको सिद्धान्त कुन हो? त नेपालमा अपनाइएको कितानापीको सिमानाको सिद्धान्त चाहिँ जेनरल हो, अर्थात् यसको अप्सन हुन्छ अप्सन सी हुन्छ सही उत्तर। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेछ, नक्सामा कुन तरिका रिलिफ देखाउन प्रयोग हुँदैन? अप्सन एमा रहेछ कन्टौर, बीमा स्पोट हाइट, सीमा ह्याचर एन्ड डीमा ग्रिड। त्यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् ग्रिड हुन्छ। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेछ हाम्रो टेलिस्कोप एलिडेडको शुद्धता कति हुन्छ हैन? त अप्सन एमा रहेछ पार्ट पर मिलियन, बीमा रहेछ पार्ट पर थाउजन्ड अनि सीमा रहेछ पार्ट पर हन्ड्रेड अनि डीमा रहेछ नन। त चाहिँ टेलिस्कोप एलिडेडको शुद्धता चाहिँ हाम्रो हुन्छ पार्ट पर थाउजन्ड हुन्छ, अर्थात् अप्सन बी हुन्छ।
त्यसै गरी प्रश्न 29 रहेछ हाम्रो, बडी वा मेपलाई घेरिएको रेखाले के भनिन्छ? त बडी वा मेपलाई घेरिएको रेखाले हामी निट लाइन भनिन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न 39 रहेछ, आमाको नाममा रहेको जग्गा हकदारले ऐनले दण्डित नहुने गरी कति समयभित्र नामसारी गरिसक्नु पर्छ? अप्सन एमा रहेछ 21 दिन, अप्सन बीमा 30 दिन, अप्सन सीमा 35 दिन अनि अप्सन डीमा 1 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन बी अर्थात् 30 दिनभित्र गरिसक्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 40 रहेछ, इन्डेक्स इररमा छुट फरक कति हुन्छ? अप्सन एमा रहेछ प्लस एमा ±2 सेन्टिग्रेड, अप्सन बीमा रहेछ ±8 सेन्टिग्रेड, अप्सन सीमा रहेछ ±5 सेन्टिग्रेड अनि अप्सन डीमा रहेछ ±3 सेन्टिग्रेड। यसको सही उत्तर हुन्छ अप्सन सी अर्थात् ±5 सेन्टिग्रेड हुन्छ। त्यसै गरी प्रश्न 41 रहेछ हाम्रो, खोल्साको पानी बाटो माथिबाट बगेर जाने ठाउँलाई के भनिन्छ? अप्सन एमा रहेछ सस्पेन्सन ब्रिज, झुलुङ्गे पुल, अप्सन बीमा रहेछ कजवे अनि अप्सन सीमा रहेछ हम्प अनि अप्सन डीमा रहेछ स्यान्डी रोड। यसको सही उत्तर हुन्छ अप्सन बी चाहिँ कजवे हुन्छ। त्यसै गरी प्रश्न नम्बर 42 रहेछ, टेकोमेट्री सर्वेको एकुरेसी कति हुन्छ? अप्सन एमा रहेछ 1:100 अनि अप्सन बीमा रहेछ 1:1000 अनि अप्सन सीमा रहेछ 1:10,000, अप्सन डीमा रहेछ 1 करोड। यसको सही उत्तर हुन्छ अप्सन सी अर्थात् 1:10,000 हुन्छ टेकोमेट्री सर्वेको एकुरेसी। त्यसै गरी प्रश्न नम्बर 43 रहेछ, नेपालमा अपनाएको एमयुटिएम सिस्टममा सेन्ट्रल मेरिडियनहरू कति डिग्रीको फरकमा रहेको छ? अप्सन एमा रहेछ 3 डिग्री, अप्सन बीमा 2 डिग्री अनि अप्सन सीमा 6 डिग्री अनि अप्सन डीमा 5 डिग्री। यसको सही उत्तर हुन्छ अप्सन ए अर्थात् 3 डिग्री। त्यसै गरी
प्रश्न नम्बर 44मा रहेको छ, if a prism is of 15 height with its base an equilateral triangle with radius 6 centimeter, find the volume. Option एमा रहेछ 144, अप्सन बीमा रहेछ 125 √2, अप्सन सीमा रहेछ 135 √3 अनि अप्सन डीमा रहेछ नन। यसको सही उत्तर हुन्छ अप्सन सी अर्थात् 135 √3 हुन्छ।
त्यसै गरी प्रश्न नम्बर 45मा रहेछ, साधारणतया कम्पास सर्वेक्षण रेखाको दिशा केमा आधारित हुन्छ? अप्सन एमा रहेछ ट्रु नर्थ, अप्सन बीमा नर्थ अनि अप्सन सीमा म्याग्नेटिक नर्थ अनि अप्सन डीमा मेरिडियन। यसको सही उत्तर हुन्छ म्याग्नेटिक नर्थमा आधारित हुन्छ अर्थात् सी। त्यसै गरी प्रश्न नम्बर 46मा रहेछ, नापी गोसरा रहेको जिल्लामा छुट जग्गा दर्ता सिफारिस समितिको अध्यक्षता कसले गर्दछ? अप्सन एमा रहेछ नापी गोसरा प्रमुख, अप्सन बीमा जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि, अप्सन सीमा रहेछ प्रमुख जिल्ला अधिकारी अनि अप्सन डीमा रहेछ मालपोत अधिकृत। यसको सही उत्तर हुन्छ अप्सन ए अर्थात् नापी गोसराको प्रमुख हुन्छ। त्यसै गरी प्रश्न नम्बर 47मा रहेछ, कुनै एउटा रेखा एबीको radius bearing north 10 degree west भए त्यो रेखाको एजिमुथल बेरिङ कति हुन्छ? अप्सन एमा रहेछ 10 डिग्री, अप्सन बीमा रहेछ 350 डिग्री अनि अप्सन सीमा रहेछ 170 डिग्री अनि अप्सन डीमा रहेछ 190 डिग्री। यसको सही उत्तर हुन्छ अप्सन बी अर्थात् 350 डिग्री हुन्छ। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेछ, प्रश्न नम्बर 48मा रहेछ, 1 इन्च इक्वल टु 8 मिल्सको आरएफ कति हुन्छ? अप्सन एमा रहेछ 63,360, अप्सन बीमा रहेछ 1:25 लाख, अप्सन सीमा रहेछ 1:50 68 80 अनि अप्सन डीमा रहेछ अल। यसको सही उत्तर हुन्छ अप्सन सी अर्थात् 1:50 68 80 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 49 रहेछ, the best shape of triangle for triangulation is. Option एमा रहेछ 30 डिग्री, अप्सन बीमा 120 डिग्री, अप्सन सीमा रहेछ 56 डिग्री 14 मिनट अनि अप्सन डीमा रहेछ 56 डिग्री 16 मिनट। यसको सही उत्तर हुन्छ अप्सन सी र 56 डिग्री 14 मिनट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 50 रहेछ हाम्रो, महिलाको नाममा जग्गा रजिस्ट्रेसन गर्दा कति प्रतिशत राजस्व छुट हुन्छ? अप्सन एमा रहेछ 30%, अप्सन बीमा रहेछ 40%, अप्सन सीमा 50% अनि अप्सन डीमा छ 100%। यसको सही उत्तर हुन्छ अप्सन ए त 30% छुट हुन्छ। हस्त।